नमस्कार, म इन्द्रलाल ठाकुर, बर्जु गाउँपालिकाबाट। म बर्जु गाउँपालिकाको थाना र चौकीका पुलिसहरूको बीचका क्रियाकलापहरूबारे चर्चा गर्न उचित ठानेको छु। अब बर्जुमा अब थानाहरू छन्, चिमडीमा छन्, सीतागञ्जमा छन्, खडी टोलमा पनि चौकी छन्। अब मानिसहरू कुटाइ खाएर पीडा बोकेर दौडेर जान्छन् थानामा। अब जाने बित्तिकै पुलिस पनि त्यो मेरो आफ्नो जिम्मेवारीलाई पन्छाउँदै यो तपाईँको टोल मेरो थानाको कित्ताभित्र पर्दैन, अन्यत्र जानुहोस् फलानु ठाउँमा। त्यहाँ जाँदाखेरि होइन यो मुद्दा म लिन्न, अर्कै ठाउँमा जानुहोस् भन्छ। अब म बर्जुका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि बर्जुको जनतालाई यो पुलिसले भेडा बाख्रा र महत्त्वहीन प्राणी सम्झेर हाम्रो बर्जुमा बसेर 30,000, 40,000, 50,000 रुपैयाँ महिना तलब खाएर मजाले बसेर घुमफिर गरेर जीवन व्यतीत गरिरहेको छ। अब नेपाली जनतालाई रक्षा गर्नको लागि जुन वर्दी दिएको छ त्यो वर्दीको सदुपयोग नभएर दुरुपयोग भइरहेको छ। अब म यहाँ भन्छु, अब बर्जुको 4 नम्बर वार्डको राजेन्द्र चौधरी भन्ने जो नरहा गाउँमा पर्दछ, त्यसले अब ऊ 6 महिना 4 महिनादेखि घरमा कुटाइ खाँदै लप्पड थप्पड खाँदै जान्छ, 1-2 लात खान्छ, गाली गलोच त कति न कति हुन्छ। अनि त्यहाँनिर चाहिँ त्यसले थानामा चाहिँ निवेदन दिँदा सीतागञ्जमा आउँदाखेरि यो मेरो कित्तामा पर्दैन, खडी जानुहोस्। खडीमा गइसकेपछि त्यो निवेदन उसले लिएन, मुद्दा दर्ता गरेन, दुहबी जानुहोस् भन्छ। त खडीमा थाना अथवा चौकी जुन छ राखेको अस्थायी चौकी, त म भन्छु त्यो चौकीको जो इन्चार्ज हो, असै हो, म त्यसको बारेमा भन्न चाहन्छु। त्यो के को लागि त्यहाँ राखिएको हो? त्यहाँ 2-3 कट्ठा जमिनमा अब कम्पाउन्ड घेरेर घर बनाएर पुलिसलाई त्यहाँनिर राखेको छ। नेपाली जनताको तलब खाएको छ, तर नेपाली जनताको दुख पीडा परेको मानिसको सेवा नगरेर त्यसले त्यहाँबाट चाहिँ बोर्डरमा भइरहेको स्मग्लिङहरू जुन छ, राति राति माल टपाउने, दिउँसो टपाउने, महिनावारी लिने, हप्तावारी लिने गरेर यस्ता अराष्ट्र तत्त्वलाई, यस्ता घुसखोरलाई, गैर जिम्मेवार प्रहरीलाई जो त्यहाँको थानाको इन्चार्ज हो, त्यसमाथि गृहमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ त्यसलाई चाहिँ हाम्रो जनताको कुराको महत्त्व छ भने, पीडा दुःखलाई अवहेलना गरेको छ भने, यदि उनले गल्ती गरेको छ भने त्यसमाथि कारबाही हुनुपर्छ। हामी बर्जुवासीको यो माग हो। त्यसलाई मान्छे 6 महिनादेखि अब कुट्दै आउँदैछ, तर ऊ मुद्दा लिँदैन। दुबी जाऊ, योभन्दा ठुलो थाना छ, त्यहाँनिर जानु म सक्दिनँ। ऊ चाहिँ रातोरात चाहिँ त्यही बाटोबाट चाहिँ बिलेक गराउँछ। गाँजासम्मको पनि त्यस्तो मार्गबाट चाहिँ बिलेक गरेर अहिले आजभन्दा 2 महिना 3 महिना पहिले पकडा पर्यो। अब त्यहाँनिर पुलिस एक दुईवटा पुलिसको पनि सर्वा भयो। त म भन्छु यो गद्दार हो, यो राष्ट्रघाती हो, यो चाहिँ पैसा, यो कमिसन पैसा यहाँनिर बिलिकियाहरूको पैसाको लागि त्यहाँ जागिर गरेको हो। अरू पीडा बोकेको जनता आउँदा उसको मुद्दा नलिएको हुनाले त्यसलाई चाहिँ वर्दी फुकाली त्यसलाई त्यो पदबाट चाहिँ निलम्बन गरी कठोर कारबाही हुनुपर्छ भन्ने यो मेरो माग हो। र आदरणीय बर्जु दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म यो सूचित गर्न चाहन्छु कि यदि यो खडीको थानेदारले कसैले राम्रो काम गरेछ भने राम्रो भन्नुहोस्, यदि उसले गद्दारी गरेको छ भने, देशघाती काम गरेको छ भने, चोरफटा बेलिकियालाई रक्षा गर्ने काम गरेको हो, ठिक हो भने, यदि मेरो कुरा ठिक लाग्यो भने ठिक भन्नुहोला, बेठिक लाग्यो भने बेठिक भन्नुहोला। धन्यवाद।